भोलि 8 सेप्टेम्बर जुन चाहिँ हाम्रो प्रोटेस्ट हुनु गइरहेको छ, जेनजीहरूले आयोजना गरेको यो, र सबैजनालाई एकदमै बधाई र एकदम सतर्क हुन भन्न चाहन्छु, किनकि जाली फटा सरकारले जे पनि गर्नु सक्छ हैन। आज प्रत्येक नेपालीलाई आफ्नो देशमा बस्नै नसक्ने वातावरण बनाएका छन्, केही गर्छु भन्नेलाई गर्नै नदिने वातावरण बनाएका छन्। र अभियसली यो चिजहरूलाई, यो आन्दोलनहरूलाई, एउटा शान्तिपूर्ण प्रोटेस्टलाई पनि यिनीहरूले चाहिँ बिथोल्न चाहन्छन्, भरसक हुनै नदिन चाहन्छन्, सफल त हुनै नदिन चाहन्छन्। र यो एउटा सुरुवात हो। अभियसली पनि एकैचोटि केही पनि हुँदैन, तर एटलिस्ट हामी सजग हुनैपर्छ। अबको जेनेरेसनहरूले पनि सजग भएन भने अझ हामी धेरै पछाडि पर्छौँ। र जुन यो प्रोटेस्ट गर्दै हुनुहुन्छ, एकदमै सही गर्दै हुनुहुन्छ, तपाईँहरूलाई एकदमै धेरै शुभकामना। हामी त अब विदेशमा छौँ, अलरेडी हामीलाई त बाध्य बनाइसक्यो मुलुक छोड्नुलाई, र एटलिस्ट अब आउने पिँढीहरूले, अब आउने जेनेरेसनहरूले चाहिँ यही एउटा ऱ्याट रेस, यही एउटा चाहिँ रेसमा भाग लिनु नपरोस्। र यो करप्ट गभर्मेन्ट र गभर्मेन्टको लिडर र उनीहरूका सन्ततिहरूले जुन भोगचलन गरिरहेका छन् सेवा सुविधाहरू हाम्रो करको पैसाले, यो सबको चाहिँ हिसाब किताब होस् र यो एउटा सानो झुलुक्क झुल्केको आगो जस्तो नहोस्। यसले एटलिस्ट केही न केही चाहिँ बाटो दियोस्, केही न केही चाहिँ राम्रो होस्, यही भन्न चाहन्छु। बेस्ट अफ लक भोलिको प्रोटेस्टलाई।